धेरैजसो प्यारेन्टहरू चाहिँ धेरै नै आत्तिनुहुन्छ कि यसरी यसरी गर्दाखेरि अब मिर्गी नै आयो भनेर। तर म आज चाहिँ तपाईँहरूलाई चाहिँ सिम्पल वेमा हामीले चाहिँ कसरी छुट्याउन सक्छौँ यो जिटिरनेस हो या कि सिजर नै हो भने। यदि जिटिरनेस बच्चालाई भएको छ भने स्टिमुलस प्रेजेन्ट हुन्छ। भनेको के हो भने जब हामी बच्चाहरूलाई बोलाउँदाखेरि कुनै कुराको साउन्डहरू दियो या कि के यसरी स्टिमुलेट गर्यो भने त्यो झन् सेकिङ गर्ने हुन्छ र एकछिनमा फेरि आफै नर्मल जस्तो हुन्छ। र अर्को के हुन्छ भने एबनर्मल गज I movement चाहिँ हुँदैन र अटोनोमिक डिस्टर्बेन्स हुँदैन, जस्तै कि तपाईँको चाहिँ मुटुको चाल बढेको हुँदैन र सास लिने गति पनि बढेको हुँदैन जिटेनेसमा। तर सिजरहरू यदि छ भने जसलाई हामी मिर्गी भन्छौँ, यदि बच्चामा साँच्चीकै मिर्गी आएको छ भने बच्चाहरूमा चाहिँ हिस्ट्री साइड मेबी हुनसक्छ, फिभर पनि हुनसक्छ। अर्को चाहिँ यदि चम्किने आएको छ भने आँखाहरू पल्टाउने र हात खुट्टाहरू टाइट गर्ने, धेरै नै रोकरोइ गर्ने, साइक्लिङहरू जस्तो यसरी यसरी चलाइराख्ने, सेकिङ जस्तो गर्दैन उहाँ बच्चाहरू साइक्लिङ जस्तो चलाउने र सँगसँगै तपाईँको लिपसिङ यस्तो यस्तो गर्ने, आँखाहरू यसो यसो हुने, टोनिक टाइपको र टोनिक क्लोनिक टाइपको आएको हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ छुटाउन सकिन्छ। तर जिटेडनेसहरूमा चाहिँ त्यस्तो केही हुँदैन, त्यो केही मुभमेन्टहरू हुन्छ जुन सेकिङ टाइपको हुन्छ। जब हामी यसरी हात समाउँदाखेरि चाहिँ रुक्छ, तर सिजरमा चाहिँ रुकिँदैन, त्यो चाहिँ भइरहन्छ। यसरी हामी छुटाउन सक्छौँ र केही जाँचहरू गर्छौँ। जाँचहरू गरेपछि अब इलेक्ट्रोलाइटहरू, क्याल्सियमहरू र ग्लुकोजहरू चेक गर्छौँ। त्यसमा चाहिँ यदि केही कुरा डिफिसियन्ट छ भने हामीले त्यो अनुसार चाहिँ करेक्सन गर्छौँ र निको हुन्छ। योमा चाहिँ डराउनु पर्दैन। सक्दो चाहिँ हामीले चाहिँ त्यो अनुसार चाहिँ यो नर्मली हरेक बच्चाहरूमा एक दुई हप्तासम्म चाहिँ आउने सम्भावनाहरू हुन्छ। तर सिजरहरू आउने कारण चाहिँ धेरै हुनसक्छ। उसको नर्भस सिस्टम चाहिँ स्ट्रक्चरली राम्रोसँग डेभलप नभएर या कि मेटाबोलिक डिसअर्डरहरू भएको कारणले गर्दा हुनसक्छ, क्याल्सियमहरूको कमीले गर्दा हुनसक्छ, धेरै ज्वरोहरू आएर पनि हुनसक्छ, सेप्सिस इन्फेक्सनले गर्दा पनि हुनसक्छ र धेरै कारणहरू हुन्छ जुन कि हामी यदि यस्तो समस्याहरू यदि तपाईँको बच्चामा देखिएको छ भने प्लिज तपाईँहरू चाहिँ नियोनाटोलोजिस्टसँग चाहिँ सम्पर्क गरेर चाहिँ उहाँको चाहिँ बच्चाको चाहिँ उपचार गर्नुहोला। धन्यवाद।